कहिले सोच्नु भएको छ हामी किन गल्ती गर्छौं वा यो संसारमा दुःख र पीडा किन छ? यी गहिरा प्रश्नहरूको जरा एउटा एकदमै पुरानो कथामा लुकेको छ, जसले मानवताको यात्रालाई युगौंदेखि आकार दिँदै आएको छ। आज हामी त्यही कथाको गहिराईमा पुग्दैछौं, मानिसको पतनको कथा।
ल, एकछिनलाई एउटा उत्तम संसारको कल्पना गरौँ न। एउटा यस्तो बगैँचा जहाँ सबै कुरा ठिक थियो। त्यहाँ केवल एउटै मात्र नियम थियो, एउटै सीमा। र त्यो नियम त्यो केवल एउटा रुखको फल नखानु भन्ने मात्रै थिएन, यो त विश्वास र स्वतन्त्र इच्छाको एउटा प्रतीक थियो। तर जहाँ नियम हुन्छ त्यहाँ त्यसलाई तोड्ने सम्भावना पनि त सधैँ रहन्छ, होइन र?
तर हरेक सुन्दर कथामा एउटा अन्ध्यारो पक्ष पनि त हुन्छ। यो कथामा त्यो अन्ध्यारोपन एउटा एकदमै धूर्त प्राणीको रूपमा आउँछ, जसले त्यो स्वर्ग जस्तो बगैँचाको शान्तिलाई सदाको लागि भङ्ग गरिदिन्छ।
कुनै पनि छल कहिले पनि सिधै झुट बोलेर सुरु हुँदैन। यो त एउटा सानो शङ्काको बिउबाट सुरु हुन्छ। सर्पले सोध्छ, के परमेश्वरले साँच्चै यसो भन्नुभयो र? यो एउटै प्रश्नले स्त्रीको मनमा पहिलो पटक परमेश्वरको नियतमाथि नै एउटा ठूलो प्रश्न खडा गरिदिन्छ।
अनि हो, यहीँनिर आउँछ कथाको सबैभन्दा निर्णायक मोड। एकातिर परमेश्वरको स्पष्ट आज्ञा छ र अर्कोतिर एउटा निकै लोभलाग्दो प्रतिज्ञा। विश्वास र शङ्काको बीचको यही लडाईँले नै मानवताको भविष्य कस्तो हुनेछ भनेर निर्धारण गर्नेवाला थियो।
हेर्नुस्, यो कुरा एउटा फलको मात्रै थिएन, यो त ज्ञान, शक्ति र नियन्त्रणको प्रतिज्ञा थियो। त्यो गहिरो मानवीय चाहना जसले हामीलाई सधैँ अझ बढी बन्न, अझ धेरै जान्न प्रेरित गर्छ। सर्पले मानवताको यही आकांक्षामाथि प्रहार गरेको थियो।
अब शङ्काको बिउ त रोपियो, अब पालो थियो त्यसलाई काममा उतार्ने। एउटा क्षण, एउटा निर्णय जसले इतिहासको पुरै धारा नै बदलिदियो।
यो कुनै हचुवामा गरिएको निर्णय थिएन। यो त एक सोच विचार गरेर चालिएको कदम थियो। स्त्रीले त्यो फललाई हेरिन् र त्यसमा आफ्नो सबै इच्छाहरूको पूर्ति देखिन्। शारीरिक सन्तुष्टि, सौन्दर्यको आनन्द अनि ज्ञानको शक्ति। यो एउटा यस्तो प्रलोभन थियो जसलाई अस्वीकार गर्न लगभग असम्भव थियो।
र त्यसपछि उनले त्यो फल खाइन् र आफ्नो पतिलाई पनि दिइन्। एउटा सानो कार्य, तर त्यसले स्वर्ग र पृथ्वीको बीचमा एउटा कहिल्यै नपुरिने खाडल बनाइदियो।
उनीहरूलाई लागेको थियो कि उनीहरूले ज्ञान र शक्ति पाउनेछन्, तर वास्तविकता उनीहरूले सोचेभन्दा कति धेरै फरक अनि डरलाग्दो थियो।
सर्पले भनेको कुरा एक हिसाबले त साँचो नै थियो। उनीहरूका आँखा साँच्चै खुले, तर उनीहरूले ईश्वरत्वको दर्शन देखेनन्, बरु आफ्नै कमजोरी र नग्नता देखे। ज्ञानले उनीहरूलाई माथि उठाएन, बरु लाजले तल झार्यो। पहिले जुन सम्बन्ध थियो नि परमेश्वरसँग, त्यो एकदमै खुला थियो, निर्दोष थियो। तर अब हेर्नुहोस् त, उनीहरूको पहिलो प्रतिक्रिया नै लुक्नु थियो। पापले उनीहरूलाई परमेश्वरबाट टाढा बनाइदियो र सम्बन्धमा डर र अलगाव पस्यो। मानिसको आफ्नै मुखबाट पहिलो पटक निस्किएको शब्द थियो डर। उनीहरूले खोजेको ज्ञानले उनीहरूलाई स्वतन्त्र बनाएन, बरु उनीहरूलाई आफ्नै सिर्जनाकर्ताबाट भाग्न बाध्य बनायो।
तर लुकेर कहाँ सकिन्थ्यो र? अब सामना गर्ने बेला आएको थियो आफ्नो कामको र त्यसको परिणामको। अब न्यायको घडी आइपुगेको थियो।
परमेश्वरले यो घटनामा संलग्न हरेकलाई उनीहरूको भूमिका अनुसार न्याय गर्नुहुन्छ। यसले के देखाउँछ भने हरेक कामको एउटा परिणाम हुन्छ र कोही पनि त्यसबाट भाग्न सक्दैन, न त छल गर्ने, न त अवज्ञा गर्ने।
सबैभन्दा पहिले पालो आयो छलको सुरुवात गर्ने सर्पको। उसलाई जमिनमा तल पारियो, एक प्रतीकात्मक कार्य जसले उसको पतनलाई देखाउँछ र उसको अनि मानवताको बीचमा अनन्त शत्रुताको घोषणा गरियो, जुन सङ्घर्ष आजसम्म पनि जारी छ।
स्त्रीको लागि परिणामहरू उनको जीवनको सबैभन्दा आधारभूत पक्षहरूसँग जोडिएका थिए, जीवन दिने प्रक्रिया र सम्बन्धहरू। अबदेखि यी दुवै क्षेत्रमा पीडा र सङ्घर्ष हुनेछ, जसले मानवीय सम्बन्धको जटिलतालाई प्रतिबिम्बित गर्छ।
अनि मानिसको लागि सजाय जमिनसँग जोडिएको थियो, जुन जमिनको उसले स्याहार गर्नुपर्थ्यो। अब त्यही जमिन उसको कारणले श्रापित भयो। अब जीवन सजिलो हुने थिएन। यो पसिना, परिश्रम र काँडाहरूसँगको सङ्घर्ष हुनेवाला थियो, केवल बाँच्नको लागि।
तर सायद सबैभन्दा ठूलो र अन्तिम सजाय त मृत्यु नै थियो। जुन माटोबाट उनीहरू बनेका थिए, त्यही माटोमा फर्कनेछन्।
अमरत्वको ढोका अब सदाको लागि बन्द भइसकेको थियो।
न्याय भयो, श्राप दिइयो, तर कथा अझै सकिएको थिएन। अन्तिम र सबभन्दा दुःखद परिणाम त आउन बाँकी नै थियो, आफ्नो घरबाटै निकालिनु।
अनि यहाँ एउटा अचम्मको कुरा हुन्छ। परमेश्वर आफैले भन्नुहुन्छ, मानिस हामी जस्तै भएको छ, असल र खराबको ज्ञान जान्ने। एक हिसाबले सर्पले सत्य बोलेको थियो, तर यो ज्ञान उनीहरूले सोचे जस्तो शक्ति थिएन, बरु एउटा बोझ थियो।
उनीहरूलाई बाहिर निकाल्नु सजाय मात्रै थिएन, एक हिसाबले यो दया पनि थियो। सोच्नुहोस् त, यदि उनीहरूले आफ्नो यो पतित अवस्थामा, यो दुःख र पीडाको अवस्थामा अनन्त जीवन पाएको भए त्यो त अनन्त दुःख हुने थियो। कहिलेकाहीँ अन्त्य हुनु नै सबैभन्दा ठूलो कृपा हुन सक्छ।
र यसरी अन्तिम फैसला लागू भयो। मानवतालाई स्वर्गबाट बाहिर निकालियो र फर्किने बाटो सदाको लागि बन्द गरियो। निर्दोषताको युग समाप्त भयो र सङ्घर्षको युग सुरु भयो।
त्यसो भए यो कथाले हामीलाई वास्तवमा के भन्छ त? के यो केवल एक गल्तीको दुःखद कथा हो वा यो स्वतन्त्र इच्छाको मूल्य, ज्ञानको खतरनाक शक्ति र हामीले आज अनुभव गर्ने जटिल मानव अवस्थाको जन्मको कथा हो? यो केवल एउटा पुरानो कथा होइन, यो हाम्रो आफ्नै कथा हो, चुनाव, परिणाम र मुक्तिको खोजको कथा। र यो प्रश्न आज पनि हाम्रो सामु छ, हामी आफ्नो ज्ञान र स्वतन्त्रतालाई कसरी प्रयोग गर्छौं?